Hello guys, welcome to my new video. यो चाहिँ मेरो फर्स्ट भिडियो युट्युबमा। आज चाहिँ अलिक स्पेसल छ, त्यसैले म भ्लग गराएर हाल्न लागेको। सबैले माया गरिदिनु होला। म साब्यालाई लिन आएको नि, त्यो कहाँ छ के फोन त गरेको थिएँ तर थाहै छैन। हाम्री दिदी कहाँ है, कहाँ कहाँ कहाँ। गाली गर्छ आज तडो मलाई, म अघि आएँ भने कि खाने भयो।
हाय हाय, इतना सुकून।
त्यहाँ चाहिँ म साथीलाई देखाउँछु को हो यो मान्छे यति राम्रो भएर आएछ। आहाई, तिमी को हो नानी? तिमी किन यति राम्री भइछौ? तिमी किन यति राम्री भएर आयो? हेर्नु त दिदी, मैले यसलाई आज मेरो पहिलो भिडियोमा यहीलाई हाल्छु कि। कस्तो जुम ओभर भयो क्या। ओ मलाई सुन्तला ल्याइदिएछ, कति माया मान्छे, मेरी मायालु।
भयो क्या अब छिटो। ल अब जानु छिटो।
कहिले जानेस् भन्न साथी, मलाई तेरो माया कति लाग्छ त, किन जान लाग्यो दिदी?
बेलुका म 4 बजी।
यसलाई नजा भन्नु न। यसले मलाई घर जाँदाखेरि के भन्यो थाहा दिदी?
के भन्नु?
अनि म जान्छु हेर, अहिले आज बस्दैन धेरै दिन, पछि बस्छु आएर, काठमाडौँ जाँदाखेरि धेरै दिन बस्छु घुमौँला भने नि यसले।
बत्ती काटेर
अहिले आएर त बेलुकाको टिकट काटेको अरे।
काटिसकेछ, थाहा भएन नि त।
यो यस्तालाई बेस्ट फ्रेन्ड भन्दैनन्, यस्तालाई दुश्मन पनि अझ 2-3 दिन बसेर जान्छन्। यो मेरो बेस्ट फ्रेन्ड होइन है, यसलाई कुनै मेरो बेस्ट फ्रेन्ड नभन्नु।
कता हो?
ऊ त्यो हरियो कलरको घर छ त ऊ पर।
बाफ्रे,
म यहाँबाट स्कुल जान्छु।
टाढा भएन त। त्यो बिहान बेलुका उठेर है।
कोहीलाई काम गर्नुपर्छ कि यसरी?
भिडियो नगरे।
होइन, म त साब्यालाई जुम गरी गरी देखाउने, लास्टै राम्री भइरहेछ कि यो बाबै,
त्यो मेरो बेजत नानी, ए बेजत नानी मेरो के गर्ने
कति राम्री भयो कि आफै न। यस्तो राम्रो साथी कसको होला? मेरो मात्र हो। ए यसको जिन्दगी, यसले मेरो डलको मजाक उडाइरहेछ है।
कसले है?
कसले दियो होला? किनिदिन्छस् भन, यहाँ भिडियोमा प्रुभ हुन्छ अहिले पछि नकिनिदिस्।
एउटा चक्लेट किनिदिन्छु।
चक्लेट किनिदिन्छु भन्छ कि।
चक्लेट राख्दैछु भन्थिस् त, कहाँ गयो त्यो चक्लेट?
ए अघि सम्झाउन सकिने कसम।
अब अर्को वर्ष आउँदाखेरि त्यस्तो किनेर राख्छु।
अर्को तँलाई धेरै राखिदिन्छु।
अर्को वर्ष होइन, म ऊ आउँछु नि त।
चक्लेट चाहियो अरे। यस्तो राम्रो बेस्ट फ्रेन्ड कोहीको छ भने मलाई फोटो पठाऊ है।
के भन्छ
छैनन् होला कि सित्ती मित्तीको यस्तो राम्रो बेस्ट फ्रेन्ड हुन्नन्।
प्लिज त्यो एउटा सुन्न,
मेरो मात्र चाहिँ यति राम्री मायालु, यति राम्री केही कुरै छोडिदिउँ।
प्लिज एउटा चलेको थियो त्यो टिकटकमा, त्यो फर्स्टमा जेलस भगवान्सँग बिहे नै के गर्छु तेरो लागि भनेको छ।
कोसँग गर्ने भगवान्सँग बिहे? ए मेरो लागि के के भन्छस् ल भगवान्लाई भन् त।
प्लिज उसलाई छिटै एक्टर बनाइदिनु, उसको सपना पुरा होस्, राम्रो ठाउँमा जानु, ठुलो ठाउँमा गएपछि मलाई नबिर्सिनु कहिले पनि।
अरू वा यसले मलाई के बेला बेला रिस उठाउँछ, नत्र यसको बानी त गतिलो हो। अनलाइन पनि आउने, म्यासेज पनि हेरिदिने, अनि कल पनि गरिदिने, नम्बर लग्छ हातमा लेखेर बिर्सिजान्छ। अझ मैले के अरे नम्बर मागेँ मन। अस्ति यहाँको भ्यू कस्तो दामी देखाएको थियो कि आकाश नै, यो आकाश हेर्न कस्तो क्लियर आयो नि।
के भएको थियो? ए
अब आउँदाखेरि त मलाई के ल्याइदिन्छस् भन्नु?
तिमी भन न, म तिमीलाई अब धनी त छैन, कमाएपछि धेरै ल्याइदिनु, तर आउँदाखेरि म तिमीलाई जुत्ता ल्याइदिन्छु।
यसले मलाई अस्ति घर जाँदाखेरि के भनिन्छ, अब आउने बेला एउटा प्यान्ट, दुईवटा प्यान्ट हो जिन्सको,
दुइटा प्यान्ट त होइन है, चुप्लाक एउटा प्यान्ट भयो भने ल, टी सर्ट भयो भने दुइटा ल्याइदिउँ ल, सस्तो मस्तो
टी सर्ट दुईवटा है, टी सर्ट दुईवटा 700को हो टी सर्ट पनि डन भयो क्या हामी 700को।
सस्तो मस्तो।
अनि यसले ल्याइदिन्छ अरे मलाई, ल्याइदिन्छ है साथी चैतको महिना बिर्सेन, मैले सम्झिरहेको छु।
त त सपिङ गर्ने कुरा र खाने कुरा त कहाँ चाहिँ बिर्सिन्छस् के त?
म तँलाई डेरी मिल्क खुवाइदिन्छु कि आज ऊ यहाँ मार्टबाट।
पर्दैन। नमस्ते नमस्ते। ल ल किनिदिउँ म त्यो डेरी मिल्क अर्को वर्षमा।
कसलाई नमस्ते गरेँ?
तँलाई
ए
त्यो अङ्कलले के भने नमस्ते भनेर चाहिँ अङ्कलले
मैले के नाता लाग्ने रहेछ नि, तिमी रिसाएको सुहाउन्न कि? लौ खाऊ खाऊ मायालु। यसो रिसाउँछु कि सक्दैको
भनेको 100को रहेछ।
छैन मलाई दामी रहेछ नि, खै देखाउ त
100। मेरो सबै उडाइदिन्छ कि कति नै उडाएको छु कि मैले।
ल। ए यो ल मसँग छ नि, मैले 150मा किनेको।
हल्का डिजाइन मात्र फरक छ। रिसाए पनि राम्रै देखिने, किन यति किन यसरी लिप ग्लस दस्नु लाग्यो?
धेरै भयो, नयाँ हो, नयाँदेखि।
खै कहिले आउनु, म पनि ट्राई गर्छु। हल्का खोलेरै देऊ, एक हातले क्यामेरा समातेको छु।
तिम्रो जिन्दगीमा भ्लगर बाहेक केही नगर, भ्लग गरिराख दिनभरि।
हस्, आज तिमी आएर शुभ भयो, मैले त्यही भएर बनाएँ।
अरूलाई पनि भ्लग गर्दैन, भ्लग हाल्दैन।
कहाँ गराउँछु देखिछस्?
त्यो गराएर हाल भने मैले नहाल भने।
काली देखिस् त अहिले।
यस्तो भने कि मैले योभन्दा अरू दिनमा पनि तिमी भ्लग गराएर हाल, तिम्रो सुधार हुन सक्छौ, जिन्दगीमा धेरै प्रगति गर्न।
ला, तिमीको सोचमा नि यस्तो आउँदो रहेछ नि, यस्तो सोच्ने तिमी कहिलेबाट भयो गएर नि मैले क्यामेरा उल्टो नगरेँ। देखि राम्रो।
फ्ल्यास अन गरेर
अघि मैले त्यो उयो न अन गरेर कालो देख्छु है। आज साब्या जानु लागि म रुन्छु एकछिन, म रोएँ। तिमी जान्छौ यति छिटै। अब मलाई आउँदाखेरि धेरै पुस्तकारी ल्याइदिनु अनि छिटो आउनु, इक्जाम दिनुसम्म आउनु, मलाई नबिर्सनु, मेरो आशीर्वाद है तँलाई।
तिमीलाई नबिर्सिने।
फोन गरिस्, नम्बर कता गयो फेरि?
नम्बर कता गयो? नम्बर त त्यही होला।
नम्बर छ होला हो, मैले पनि छैन।
छ के?
होला हो।
लाग्छु त नभेट्यो नि।
ल अब मलाई के के भन्छस् भन् छिटो दुई भिडियोमा।
म तिमीलाई केही भन्न चाहन्न। म तिमीलाई यदि मसँग पैसा भयो भने म तिमीलाई अवश्य पुस्तकालय ल्याइदिनेछु, धेरै आशा गरेको छु।
अँ।
अब प्रश्न नेपाली बोल्छु त।
अहिले आसाममा इङ्ग्लिस बोल्थ्यो भन्न।
आशा इङ्ग्लिस बोल्दैन, तर पनि आज प्रष्ट भएर नेपाली बोल्छु कि अलिक प्रष्ट।
अँ, अरू?
शुद्ध नेपाली। यदि म तिमीलाई सक्यो भने पुस्तकालय ल्याइदिनेछु।
यता यता यता। हजुरको म इन्टरभ्यू लाग्दैछु, भन्नुहोस्।
हिँड्नुहोस् न अगाडि, म पछाडि हिँड्दै बोल्छु त।
अँ।
अनि अब सकेन भने चाहिँ सकेन भने चाहिँ म केही ल्याउन सक्दिनँ, कृपया माफ गर्नु होला।
ठुलो साउन्ड गर्नुहोस्, हजुरको साउन्ड अलिक। यस्तो माफ नमाग न हो।
अब केही वर्ष चाहिँ कमाएपछि तिमीलाई धेरै ल्याइदिनु ल। अब योचोटि सक्यो भने पुस्तकालय ल्याइदिनु।
मेरो भिडियो अहिलेलाई यहीसम्म अन्त्य भयो। सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
लास्ट बोरिङ लाग्यो जस्तो छ कि गाइजहरूलाई मेरो video.
Black black matching matching भएर रहेछ।
अघि त्यही भएर एउटा भिडियो गराउनु भनेको ब्ल्याक ब्ल्याक अलिक म्याचिङ भएको कि, अनि यो ब्रासलेट पनि सेम सेम हमारा गाइज। अनि हाम्रो भिडियो हेरेर धेरै माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैलाई लभ you. यति हो मेरो अन्त्य अब।